अब चाहिँ मैले नेक लाइन सुरु गर्दैछु। यसरी घटाएर मेरो 13 राउन्ड सकिसक्यो। 13 राउन्ड सकिसकेपछि चाहिँ कुखुरा बासेर अनि के भन्छ यो 13 राउन्ड सकिसकेपछि चाहिँ मैले यसरी नेक लाइन बनाउँछु है त। नेक लाइन बनाउन सिकाउँछु। मेरो यो 61 चेन छ। 61 चेन भएपछि साइडमा मैले 22वटा चेन लिन्छु अनि यता पनि 22वटा चेन लिन्छु र बिचमा 18वटा चेन यसरी ग्याप राख्नुपर्छ। 18वटा राख्छु मैले। यसरी बनाएँ मैले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22 22 23वटा नै लिएँ मैले, 23। अनि यसरी दुईवटा चेन लिएर यता फर्किनुपर्छ। फर्किसकेपछि चाहिँ यसरी यसरी यहाँनिर पनि घटाउनुपर्छ है त। यहाँनिर मैले घटाएँ यसरी, यसरी लिएँ अनि 1 अनि 2 यसरी यसरी घटाएँ। यसरी घटाइसकेपछि चाहिँ सुई सुई यसरी बुन्नुपर्छ। बुनेर चाहिँ साइड साइडमा घटाइदिनुपर्छ यो नेक लाइन बुन्ने बेला पनि। मैले तपाईँहरूलाई स्टेप बाई स्टेप भन्ने छु। कहाँबाट आयो यो कपाल? म चाहिँ धेरै लामो समयपछि यो हाफ भिडियो चाहिँ मैले बाबु नजन्मिँदै, बाबु पेटमा हुँदै बनाएको मैले। अनि यो हाफ भिडियो चाहिँ बाबु अहिले 4 महिनाको हुन लाग्यो, 4 महिना रनिङमा छ। 4 महिना पुगिसकेपछि स्टार्ट गर्दैछु। यहाँनिर छेउमा चाहिँ यसरी बनाउनु पर्छ। एउटा चेन लिएँ अनि अर्को चेन लिएँ अनि एकैचोटि यस्तो गरिदिनुपर्छ। अनि दुईवटा चेन अघिको जस्तै यहाँ मैले बनाइराखेको थिएँ नि यहाँनिर त्यस्तै बनाउनुपर्छ। अनि यहाँनिर पनि घटाउनुपर्छ अघिको जस्तै बनाएर, एक एकवटा घटाएर बनाउनुपर्छ। त्यसपछि चाहिँ कन्टिन्यू नै चेन चेनमा बुनेर यसरी बनाउनुपर्छ नेक लाइन चाहिँ। अनि यो भिडियो चाहिँ 3-4 महिना अगाडि नै हाल्ने भिडियो, तर मैले पुरा नै गर्न सकेन, बाबु जन्मियो। बाबु जन्मिएपछि चाहिँ म अब बनाउन पनि मिलेन नि त। अनि अहिले चाहिँ म यो भिडियो पुरा गर्दैछु। अनि मन पराइदिनु होला सबैजनाले। मलाई बनाउन पनि आउँदैन, बोल्न पनि त्यस्तै हो। अब यहाँनिर पनि घटाउनुपर्छ है त। यसरी 1 अनि 2 अनि एकैचोटि, अनि फेरि दुईवटा चाहिँ, अनि फेरि रिटर्न, यसरी नै यहाँसम्म 1 2 3 4 5 6 7 8वटा राउन्ड बुन्नुपर्छ। घटाउँदै यता पनि घटाउनुपर्छ, यता पनि घटाउनुपर्छ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यसरी घटाउँदै यहाँ 8 राउन्ड अब तपाईँहरूले आफ्नो इच्छा अनुसार पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ 8 राउन्ड बुनेँ। अनि 1 2 3 4 5 6 7 8 9 10, 10 12वटा चेन राख्नुपर्छ। म चाहिँ यतापट्टिको सकेर यतापट्टिको बनाउने बेला अब भिडियो बनाएर देखाउने, फेरि बनाएर देखाउने छु। अहिलेलाई चाहिँ भिडियो अफ गरेँ। यसरी साइडको मैले सकिहालेँ। अब फेरि मेरो बच्चा चाहिँ उठिसक्यो। म चाहिँ यो जोइन मात्रै गरेर देखाउँछु। प्रोसेस त त्यही हो, यताको जस्तै हो, यता घटाउने यता घटाउने यता घटाउने, अनि लास्टमा 1 2 3 4 5 6 9 10वटा बाँकी रहन्छ। यताबाट जोइन गर्ने होइन, यताबाट जोइन गर्नुपर्छ है त। म जोइन मात्रै गरेर देखाउँछु। बिचमा चाहिँ तपाईँहरूले 1 2 3 4 5 6 9 10 10 11 12 13 14वटा चेन बिचमा भयो, बिचमा ग्याप राख्नुपर्छ। अनि त्यसपछि चाहिँ 1 2 3 4 5 6 7 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 यहाँनिर जोइन गर्नुपर्छ है त। मैले जोइन मात्रै गरेर देखाउँछु किनभने मेरो बच्चा उठिसकेको छ, सुतेको बेला बनाएको हो। यसरी चाहिँ जोइन गर्नुपर्छ। के गर्ने अब, एक्लै भएको जस्तो हुँदैन बच्चासँग, उसको बाजेले बोक्नु भएको छ अहिले चाहिँ। यसरी साइड साइडमा घटाउने मात्रै हो। अनि त्यसपछि चाहिँ मैले नेक लाइनको बर्डर बुनेर पनि देखाउने छु। त्यसपछि बाउला बनाउनुपर्छ, बाउला बनाएर पनि देखाउने छु हजुरहरूलाई। के गर्ने, यसरी चाहिँ 23वटा चेन लिइसकेको छु। 23वटा चेन लिइसकेपछि चाहिँ एक लाइन चाहिँ घटाउनु पर्दैन, अब रिटर्न भएपछि चाहिँ घटाउनुपर्छ। यसरी यसरी घटाउनु त मैले सिकाइसकेको छु। यसरी यसरी दुईवटा चेनमा अनि एकैचोटि यस्तो बनाएर अनि सिधै कन्टिन्यू एकैमाथि बुन्नुपर्छ यसरी। भिडियो इन गरेँ म चाहिँ। अब छोरा चाहिँ यहाँ छ, यति उठिहालेँ। अब यो चाहिँ यसको बोजूले बनाइदिनु भएको टोपी हो। अनि म चाहिँ एकछिनमा बनाउने छु। अहिले चाहिँ म भिडियो इन गरेँ किनभने मेरो बेबी उठिसकेको छन्, म बुबु खुवाउँछु नि। उहाँले चाहिँ बसेर स्तनपान गर्न मान्नुहुन्न, उठेर डुलाएर गराउनुपर्छ। यस्तै छ, के गर्नु, डुली डुली नाची नाची खान खोज्नुहुन्छ। अब म एकछिनमा हजुरहरूलाई बुनेर देखाउने छु। छिटो भने मेरो 8 राउन्ड सकिसकेको छ। अब चाहिँ जोइन गरेर देखाउँछु है त हजुरहरूलाई। मेरो बच्चा चाहिँ आनन्दले खेलिरहेको छ है, है कान्छा। जोइन गर्न चाहिँ यसरी जोइन गर्नुपर्छ। यो सुल्टो भइहाल्यो, ए यो उल्टो भइहाल्यो। यहाँनिर यस्तो देख्न सक्नुहुन्छ अनि यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। अनि सुल्टो यो भयो, उल्टो यो भयो, अनि उल्टोदेखि चाहिँ जोइन गर्नुपर्छ। म जोइन गरेर पनि देखाउँछु अनि त्यसपछि हजुरहरूलाई नेकलाइन बुनेर पनि देखाउने छु। अहिलेलाई चाहिँ मैले जोइन गरेर देखाउँदैछु है त। यो सुल्टो भयो अनि यो उल्टो भयो, अनि यो उल्टोलाई चाहिँ यसरी फर्काएर यहाँनिर चाहिँ मेरो ओज्रिहाल्यो। यसको कुम जोड्नुपर्छ। कुम जोडिसकेपछि चाहिँ के गर्नुपर्छ रे कान्छा भन त? कुम जोडिसकेपछि के गर्नुपर्छ?
नेक लाइन निकाल्नुपर्छ। यसरी अनि यसरी खुट्टाले नथिच्याउ न मामुको। यस्तो ढिलो भएको यो सुल्टो भयो। यहाँनिर चाहिँ एकदम ध्यान दिनुपर्छ है त। यो सुल्टो भइहाल्यो अनि यो उल्टो भइहाल्यो। अनि उल्टोदेखि कुम जोडेर अनि सुल्टोदेखि चाहिँ हजुरहरूले के बनाउनुपर्छ भनेपछि गला निकाल्नुपर्छ। गला पनि बुनेर देखाउने छु मैले अहिले। अहिलेलाई चाहिँ यसरी मैले नेक लाइन बुनेर देखाउँछु। जोडिहालेँ। जोडिसकेपछि चाहिँ एक घर नचुकाएर यसरी चाहिँ नेक लाइन कुम जोड्नुपर्छ है त। सरी, माफ पाऊ, माफ पाऊ, निकाल्छु। यसरी झिङ्काले नि डिस्टर्ब गर्छ हो। यसरी है त, यसरी यसरी अनि चेन चेनमा अनि यसरी यसरी। कस्तो आनन्दले खेल्छिन् के कान्छी त, मेरो कान्छा त कस्तो आनन्दले खेलेकन् के, यस्तो देखिन्छ। यसरी मामुलाई बुन्न दिनु पर्यो नि त। यो स्वेटर चाहिँ मैले यो अर्डरको स्वेटर हो, अर्डर के भन्छ यसको चाहिँ मैले पैसा लिएर पनि हामीले खाइसक्यौँ है छोरो। अनि बल्ल चाहिँ अब बाउला बाँकी छ, बाउला सकिसकेपछि त पुगिहाल्छ हाम्रो, अझै कम्प्लिट हुन्छ, कम्प्लिट। अनि यसरी मसँग चाहिँ कैँची छैन, छुटाइहाल्नुपर्छ है त। यसरी मैले चाहिँ दाँतले नै चुटाइहालेँ। मेरो छोराको दाँत भए पो मेरो छोराले चुटाइदिन्छ त होइन। कैँची चाहिँ मैले कहाँ हालेँ कि थाहै छैन। यसरी मैले दाँतले नै छुटाइदिएँ। त्यसपछि चाहिँ यताको जोइन गर्नुपर्छ, यताको जोइन गर्नुपर्छ छोरो। यसरी यसरी धागो हाल्नुपर्छ अनि यसरी निकाल्नुपर्छ, यसरी यसरी यसरी। यो दुईवटालाई नै यसरी गरेर चाहिँ यस्तो गर्नुपर्छ चेन चेनमा। यस्तो यहाँ त अलरेडी गरेर रहेछ त। यसमा अनि यसमा यसरी यसरी। नेकलाइन चाहिँ हामीले सुल्टोदेखि बनाउनुपर्छ है त। नेकलाइनको बर्डर चाहिँ मैले अब बर्डर बनाएको देखाउँछु हजुरहरूलाई। यो भिडियो चाहिँ म यहीँनिर अफ गर्छु ल। यसरी यो पनि मैले दाँतले नै छुटाइदिएँ। मेरो दाँत फेरि खतरा छ नि त, यस्तो कडावाला। यस पनि भइसक्यो है त। यस्तो देखिएको छ, यस्तो देखिएको छ। यो पनि सुल्टो, यो पनि सुल्टो। अब सुल्टोलाई यसरी पल्टाएर, अरे उल्टोलाई यसरी पल्टाएर चाहिँ सुल्टो बन्छ, सुल्टो। अनि म चाहिँ यहाँबाटै टिप्नुपर्छ नेकलाइनको बर्डर चाहिँ, यहाँदेखि टिपेर चाहिँ, यहाँदेखि टिपेर, यहाँदेखि सरर टिपेर यहाँनिर जोइन गर्नुपर्छ। म हजुरहरूलाई बर्डर बनाएर पनि देखाउने छु।
मजाले खेल्दै हुनुहुन्छ मिस्टर एन्जस थापा मगरज्यू। म बर्डर बनाएर देखाउँछु है त नेकलाइनको। सुल्टो बनाएँ, सुल्टो बनाइसकेपछि चाहिँ यो कुमदेखि सुरुवात गर्नुपर्छ नेकलाइनको बर्डर चाहिँ। नभएको यहाँनिरबाट सुरुमा चाहिँ मैले यसरी जडान गरेँ, जडान। त्यसपछि चाहिँ यहीँ वान चेन चाहिँ यहीँ लिनुपर्छ, यसरी डबल चेन। एक है ओ दुई तिन चार, अब चार कति हुन्छ कति होइन, सबै गनेर साध्य नै छैन। यसरी चाहिँ सबै यसरी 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 कम्प्लिट गर्नुपर्छ। नि छोरो, है छोरो, यसरी चाहिँ यस्तो देखिन्छ। अनि सर यो भरि बुनेर चाहिँ यहाँनिर जोइन गर्नुपर्छ है त। म जोइन गर्छु एकछिन, चेन चेनमै बुनेर यसरी धेरै टाइम लाग्ने हो कि है। यसमा त चेन चेनमै सजिलो हुन्छ। यसमा चाहिँ म सबै सर बुनेर देखाउँछु है त। छ यहाँनिर चाहिँ यसरी जोइन गरेँ मैले, तर अब डबल क्रसे गरेर यहाँनिर जोइन गरेँ। यसरी जोइन गर्नुपर्छ। जोइन गर्न चाहिँ यसरी यसरी जोइन गर्नुपर्छ। अनि त्यसपछि यहाँनिर दुई चेन लिएँ। त्यसपछि चाहिँ यो बर्डर बुनेको जस्तै हो, नेकलाइनको बर्डर बुन्न पनि सजिलो छ एकदम। यसरी अब कति लेन्थको बनाउने हो त्यो चाहिँ हजुरहरूको इच्छा हो। म चाहिँ कति लेन्थको बनाउँछु त्यो म बनाएर देखाउने नै छु। एक चेन बाहिर एक चेन भित्री हो। के भयो कान्छालाई? के भयो मेरो छोरोलाई? के भयो? यसरी बनाउनु पर्छ। नेकलाइन पनि सजिलो छ बनाउन। यो बर्डर बनाउन चाहिँ चिसो र चिसोले चाहिँ घाँटी दुखिराखेको छ मेरो छोरो। यसरी चाहिँ एक चेन बाहिरी एक चेन भित्री, स्वेटरको बर्डर बुने जस्तै हो नेकलाइनको बर्डर पनि सेम टु सेम। बोलेको आनन्दले खेलिराखेको छ छोरो चाहिँ। यसरी यस्तो चाहिँ यत्तिको चाहिँ हुनुपर्छ कि कान्छा, बुझ्यौ? यत्तिको चाहिँ गर्न दिनु पर्यो छोरो। यसरी चाहिँ सर नेकलाइनको बर्डर चाहिँ यसरी नै हो बुन्ने, यस्तो देखिन्छ। सर बुन्ने हो है। अनि यहाँनिर लिएर जोड्ने हो, यहाँनिर लिएर जोड्ने हो। यसरी चाहिँ बुन्नुपर्छ है कान्छा। म्याउ म्याउ आप्पै जम्पिङ गर त, जम्पिङ जम्पिङ गर न। मेरो छोरोको चाहिँ डोको सानो भइसकेको छ। टाउको तल, अरू टाउको माथि, खुट्टा तल अड्डेर यहाँ अड्डाएर त्यहाँ त्यस्तो पो गर्छ त। बर्डरको अरे नेकलाइनको बर्डर चाहिँ यसरी नै बुन्नुपर्छ है त साथीहरू। त्यसपछि चाहिँ हजुरहरूलाई मैले बर्डर बनाएर अरे बाउला बनाएर देखाउने छु। अनि बाउला बनाइसकेपछि चाहिँ सबै स्वेटर नै जोइन गरेर पनि देखाउने छु। भिडियो चाहिँ एकदम लामो हुन्छ होला, त्यही पनि नआत्तिएर हेरिदिनु होला। अनि नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अनि मैले चाहिँ सुधार्ने प्रयास गर्नेछु, किनभने म सुरु हो नि त, यो सुरुवात हो नि त। यसरी गर्नुपर्छ। छोरो कान्छा, मेरो कान्छा, के छ मेरो कान्छा? अब चाहिँ यसरी नै हो, यो बर्डर बुनेको जसरी नै हो। म चाहिँ अब कति लाइनको बनाउँछु त्यही अनुसार हजुरहरूलाई देखाउने छु। यहाँनिर जोइन गर्ने अनि फेरि त्यस्तै बनाउने हो अगाडि पछाडि। यसरी नै बोर्डर कन्टिन्यू बुन्नुपर्छ। म चाहिँ कति लाइनको बनाउँछु बनाएर देखाउँछु है त हजुरहरूलाई। स्वेटरको नेक लाइन पनि बुनिसकेँ मैले, यस्तो भएको छ, यस्तो भयो। मैले चाहिँ कति राउन्ड बुनेँ भनेपछि 1 2 3 4 5 राउन्ड बुनेँ। हजुरहरूले आफ्नो इच्छाले राख्न सक्नुहुन्छ, यस्तो त्यस्तो छ। अब हजुरहरूलाई मैले बाउला बनाएर देखाउँछु है त। बाउला यस्तो हुन्छ, अनि उल्टो यो भयो, फेरि यो भयो। अब मैले हजुरहरूलाई बाउला बनाएर देखाउने छु। बाउला चाहिँ यस्तो रहेको छ। बाउला चाहिँ यसमा चाहिँ ब्लू कलरको 1 2 3 4, ब्लू कलरको 4 राउन्ड अनि क्रिम कलरको 4 राउन्ड रहेको छ। यसको चाहिँ बोर्डर 36। अब चाहिँ बाउला बनाएर देखाउन गइरहेको छु। मैले चाहिँ बोर्डर बनाइसकेँ, किनभने बोर्डर बनाउन अलरेडी हजुरहरूलाई आइहाल्छ। बोर्डर बनाइसकेँ। बोर्डरको लागि चाहिँ मैले 5 राउन्ड 2 3 4 5 6 राउन्ड बुनिसकेँ। 6 राउन्ड बुनिसकेपछि म चाहिँ यहाँ 10वटा चेन बढाएर बनाउँदैछु। 10 बढाउन पनि सायद आउँछ तपाईँहरूलाई, तैपनि म बढाउँदैछु। सुरुमा 1, फेरि यहीँ 2, यहाँ बढाएँ मैले। बढाएपछि 4-5 वटा चेन बुनेर फेरि बढाउनु पर्छ। 3 5। अब यहाँनिर बढाएँ मैले। यहाँनिर बढाएपछि फेरि 4-5 वटा चेन बुन्छु, त्यसपछि बढाउँछु। बाउला बनाउन पनि त्यति गाह्रो चाहिँ छैन। यहाँनिर बढाएँ मैले फेरि, यहाँनिर, त्यसपछि फेरि बनाएँ। बाबु सुतेको बेला हो, अरू बेला त बनाउन भ्याउँदैन। 1 2 3, अब फेरि यहाँनिर बढाएँ, 4वटा चेन बढ्यो। त्यसपछि यहाँनिर पनि बढाएँ मैले, 5वटा चेन बढ्यो। 5वटा चेन बढिसकेपछि 6वटा, 3-4 चेन बुन्दै अनि त्यसपछि बढाउँदै गर्दा पनि हुन्छ। 7वटा बढ्यो, 8वटा बढ्यो, 9वटा बढ्यो। चाहिँ कसरी बनाउनु पर्छ म सिकाउँछु तपाईहरुलाई। यहाँनिर पनि बढाइदिएँ मैले। अब काउन्ट गरौँ कतिवटा बढ्यो। यहाँनिर 2 चेन लिएर फर्किनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10। 10वटा चेन बढिसकेको छ। यहाँनिर पनि त्यही गरेर बढाएको। 1 2 3 4 5 6 7 8 9 10। 10वटा चेन बढाइसकेपछि चाहिँ हामी फर्किन्छौँ। फर्किने बेला घटीपट्टि केही गर्नु पर्दैन 3 राउन्डसम्म। त्यसपछि चाहिँ 4 राउन्डमा फेरि बढाउनु पर्छ। 1 2 3, अनि यहाँनिर छेउछेउमा मात्रै बढाउने हो। त्यसपछि एक र अनि यहाँ छेउमा बढाएँ मैले। त्यसपछि क्रिम कलरको यहाँ छेउमा बढाएँ, अनि फेरि यता छेउमा बढाएँ। त्यस्तै हो, ब्लू 4 3 राउन्ड बुन्ने अनि फेरि छेउछेउमा बढाउने, अनि फेरि अर्को लाइन क्रिम कलरको पनि 3 राउन्ड बढाउने अनि छेउछेउमा बढाउने, ए 3 राउन्ड बुन्ने अनि त्यसपछि छेउछेउमा बढाउने। अनि ब्लू कलरको पनि त्यही हो, 3 राउन्ड बुन्ने त्यसपछि छेउछेउमा बढाउने। त्यसै गरी यहाँसम्म पुग्छौँ हामी। अनि यहाँदेखि 4वटा क्रिम कलर, 4वटा ब्लू कलर हालिसकेपछि चाहिँ माथि ब्लू कलरको मात्रै हो मैले बनाएको चाहिँ। अनि 1 2 3, यो पनि त्यही हो, 3 राउन्ड बुनिसकेपछि छेउछेउमा बढाउनुपर्छ, यहाँ छेउमा अनि यताको छेउमा बढाउनुपर्छ। त्यस्तै त्यस्तै हो, छेउछेउमा मात्रै बढाउनुपर्छ। त्यसपछि चाहिँ मैले बनाएर देखाउँदैछु हजुरहरूलाई। अनि मेरो फोनको स्पिकर बिग्रेर चाहिँ म बोलेको सानो भोइस सुनिरहेको छ। अनि अब यस्तै हो, स्पिकर बिग्रेपछि मोबाइलको म 3 राउन्ड बुनेर देखाउँछु फेरि कसरी बढाउने छेउछेउमा भनेर। त्यसपछि क्रिम कलर पनि जोइन गरेर देखाउँछु। त्यस्तो गाह्रो चाहिँ छैन बाउला बनाउन पनि। बाउला चाहिँ अर्को तरिकाले पनि बनाउन सकिन्छ। त्यो चाहिँ सबै चेनमा दुई दुईवटा बढाएर, तर अलिकति बुक्क परेको देखिन्छ कि केटा मान्छेको स्वेटर हो नि त, त्यही भएर अलिकति बुक्क परेको देखिन्छ। त्यो केटीको स्वेटरमा राम्रो देख्छ, केटाको स्वेटरमा त त्यस्तो राम्रो देख्दैन। अब मेरो बच्चा पनि उठिसकेको जस्तो छ, धेरै सुत्दैन के, त्यो त 5 मिनट सुत्छ अनि उठिहाल्छ, त्यही भएर बनाउनै सक्दिनँ, बनाउनै भ्याउँदिनँ। अब 3 राउन्ड बुन्छु, 3 राउन्ड बुनिसकेपछि 4 राउन्डमा कसरी बढाउनु पर्छ त्यो म देखाउँछु। अब चाहिँ छेउमा कसरी बढाउनु पर्छ म देखाउन गइरहेको छु। दुईवटा चेन लिएँ, त्यसपछि फर्किएँ, अनि यहाँनिर छेउमा अनि यहाँनिर छेउमा, यति मात्रै बढाउने हो, धेरै बढाउनु पर्दैन। 4th राउन्डमा है त, 1 2 3, 4th राउन्डमा बढाउनु पर्छ। 1 अनि एउटैमा यसरी एउटै चेनमा यसरी बढाउनु पर्छ। अनि सुई सुई बुन्ने हो, अरू त बढाउनु घटीपट्टि केही गर्नु पर्दैन, बिचमा त त्यही सुई सुई बुन्नुपर्छ। अनि परको छेउमा बढाउनु पर्छ, छेउछेउमा मात्रै बढाएर बनाउनु पर्छ यो बाउला चाहिँ।
केटाको बाहुला चाहिँ यसरी नै बनाउने हो। केटीको चाहिँ सुरुमा बोर्डर बनाइसकेपछि एउटै चेनमा दुईवटा चेन लिएर बनायो भने घटीबढी केही गर्नु पर्दैन, त्यसलाई चाहिँ सुई सुई बुनेर माथिसम्म पुऱ्याउने, त्यति मात्रै गर्नुपर्छ केटीको बनाउँदा चाहिँ। तर केटीले पनि यही तरिकाले बनाउँदा नि राम्रो देख्छ, भुक्क मन नपर्नेहरूलाई। मैले चाहिँ दुई तिन तरिकाले बनाउँछु बाहुला। अब यो बनाइसकेपछि क्रिम कलर जोइन गर्ने, क्रिम कलर पनि 3 राउन्ड बुनिसकेपछि फोर्थ राउन्डमा फेरि छेउछेउमा बढाउनु पर्छ। मैले जोइन गरेर देखाउने छु र बुझिसक्नुभयो होला कसरी बनाउने बाहुला भनेर। क्रिम कलरको पनि त्यही हो, 3 राउन्ड बुन्ने, छेउछेउमा बढाउने, अनि ब्लू कलर पनि जोइन गर्ने, अनि 3 राउन्ड बुन्ने, अनि छेउछेउमा फोर्थ राउन्डमा छेउछेउमा बढाउने। यसको यो बाहुलाको प्रोसेस चाहिँ त्यति हो। अनि स्वेटर बनिसकेपछि जोइन गरेर पनि देखाउने छु हजुरहरूलाई, मन पराइदिनु होला। अनि अब सुरुवात हो, मैले चाहिँ बोलेर बनाउनु लागेको, दुई तिनवटा भिडियो मात्रै छ नि त मेरो युट्युब च्यानलमा। अनि एउटा कार्डिगन बनाएको भिडियोमा चाहिँ बोलेर बनाउनु न भन्नुभएको थियो कमेन्टमा, त्यही भएर म प्रयास जारी छ बोलेर बनाउने। अब यहाँ छेउमा बढाउनु पर्छ है त, छेउमा चाहिँ यसरी दुईवटा चेन एकै ठाउँमा बढाएँ मैले, यस्तो देखिन्छ। अब मैले क्रिम कलरको जोइन गरेर देखाउँछु। क्रिम कलरको जोइन गरेर पनि देखाउँछु हजुरहरूलाई। बाबुले आजकल मलाई केही गर्न दिँदैन क्या। अब यो पनि अर्डरको स्वेटर हो नि त, अब बनाइदिनै पर्यो, किनभने पैसा त लिएर पनि कहाँ कहाँ गइसक्यो। यसरी जोइन गरेँ मैले, अनि दुईवटा चेन लिएँ, अनि फर्किएँ यता। अनि सुई सुई 3 राउन्ड बुन्नुपर्छ। सुई सुई 3 राउन्ड बुनिसकेपछि फोर्थ राउन्डमा पनि त्यही अघि मैले ब्लू कलर यहाँनिर बढाएको जसरी नै बढाउनु पर्छ है त। यस्तो यो चाहिँ हो, अब बुझिसक्नुभयो होला। फेरि पनि भन्छु, क्रिम कलरको 3 राउन्ड बुनेर फोर्थ राउन्डमा छेउछेउमा बढाउनुपर्छ, अनि ब्लू कलरको पनि 3 राउन्ड बुनेर छेउछेउमा बनाउनुपर्छ। अब म यति बुनेर देखाउँछु यहाँदेखि 1 2 3 4 5 6 7 8, यो 8वटा लाइन बुनेर देखाउँछु। यतिमा चाहिँ यहाँ पनि बढाउने, फोर्थ राउन्ड सकेपछि यहाँ पनि बढाएर देखाइसकेँ मैले। अब क्रिम कलरको पनि त्यही हो, ब्लू कलर पनि त्यही हो, 3 राउन्ड बुन्ने, छेउछेउमा बढाउने। यति प्रोसेस गरिसकेपछि चाहिँ यहाँ यत्रो देखिन्छ। यत्रो देखिसकेपछि चाहिँ यहाँदेखि ब्लू कलर मात्रै हालेर मैले अब कसरी गर्ने, यो पनि त्यही हो, छेउछेउमा बढाउने, 3 राउन्ड बुन्ने, छेउछेउमा बढाउने मात्रै हो। अनि यहाँसम्म त्यति हो। अनि यहाँदेखि चाहिँ अलिकति मैले बुनेर देखाउने छु। यहाँ पुगिसकेपछि चाहिँ यति हो त्यसको चाहिँ। अनि बाहुला यस्तो देख्छ, बाहुला यस्तो देख्छ। यहाँ अलिकति सानो अनि ठुलो ठुलो हुँदै यस्तो देख्छ बाहुला चाहिँ। मैले तपाईँहरूलाई यहाँसम्म गएर देखाउने छु अनि ब्लू कलरको हालेर देखाउने छु। अहिलेलाई चाहिँ बाई बाई। अब चाहिँ हजुरहरूलाई मैले जोइन गरेर देखाउन गइरहेको छु। जोइन चाहिँ सुल्टोदेखि गर्नु हुँदैन, उल्टोदेखि गर्नुपर्छ। अब यो सुल्टो भइहाल्यो, यस्तो देखिरहेछ नि यो सुल्टो, अनि यो उल्टो भइहाल्यो। यस्तो टल्क्यो कि घाम लागिरहेछ नि त, अनि टल्किरहेछ कि। अनि यहाँदेखि चाहिँ जोड दिनुपर्छ, जोइन गर्नुपर्छ। म तपाईँहरूलाई जोइन गरेर देखाउने छु। अनि बाहुला चाहिँ यस्तो देखिन्छ, बाहुला बनिसकेको छ, बाहुला बनिसक्यो। यसरी जोइन गर्नुपर्छ।
भइहाल्यो, अनि यो सुल्टो भइहाल्यो। यसरी जोइन गर्नुपर्छ है। मैले यो जोइन गरिसकेँ राखेको। यसरी जोइन गर्नुपर्छ, क्रुसले नै जोइन गर्नुपर्छ। यसरी यस्तो देखिन्छ यो भाग चाहिँ। बाहुला चाहिँ ठ्याक्कै हुँदो रहेछ, ब्लू कलरको छ नि त। अनि यहाँदेखि तल जोड्नुपर्छ। म तपाईँहरूलाई जोडेर देखाउँछु। अनि सजिलो तरिकाले मैले चाहिँ ब्लू कलरको धागोले नै जोइन गरेँ, किनभने यो स्वेटरमा सबैभन्दा बढी ब्लू कलर नै गएको छ नि त। अनि क्रिम कलरकोले जोइन गर्यो भने त व्हाइट कलर देखिहाल्छ, क्रिम कलरको देखिहाल्छ बाहिरबाट। यसले जोइन गरेपछि चाहिँ त्यस्तो खासै केही पनि हुँदैन। मजाले खेलिरहेछ फुच्चे। अब जोइन चाहिँ यसरी गर्नुपर्छ। मैले एउटा बाहुला जोइन गरेर सकिसकेको छु। अनि अब अर्को बाहुला जोइन गरेर देखाउँछु हजुरहरूलाई। अनि बाहुलामा जसरी जोइन गरिन्छ त्यसरी नै स्वेटर जोइन गर्ने हो। म बाहुलामा देखाउँछु सुरुमा। यो चाहिँ सुल्टो भइहाल्यो, यो उल्टो हो। अनि उल्टोदेखि नै जोइन गर्नुपर्छ, यहाँदेखि जोइन गर्नुपर्छ, यहाँदेखि यसरी जोइन गर्नुपर्छ। जोइन गर्न झन् त्यति गाह्रो छैन। मैले चाहिँ क्रुसले नै जोइन गर्छु, सियोले सिलाए पनि हुन्छ, तर क्रुसले सजिलो लागेर सुरुमा चाहिँ यसरी जोइन गर्नुपर्छ। यसरी जोइन गरिसकेपछि चाहिँ यसरी यसरी जोइन गर्नुपर्छ। कस्तो टिप्कियो त। यसरी यसरी जोइन गर्नुपर्छ, अरू केही गर्नु पर्दैन, मिलाएर यसरी जोइन गर्नुपर्छ। यसरी यसरी सजिलो छ एकदमै जोइन गर्न। मैले चाहिँ यो स्वेटर अस्ति नै बनाइसक्ने हो कि बाबुले केही पनि गर्न दिँदैन कि। अब त्यही बाबु मानेको बेला मात्रै हो मैले बनाउन पाउने भनेको। अहिले चाहिँ खेलिरहेछ। अब एकछिनमा मन लागेन, पुग्यो खेल्न पुग्यो भने फेरि रुइहाल्छ कि। के नराम्रो देखिएको कि घाम भएर हो कि। यसरी नै हो जोइन गर्ने चाहिँ, यसरी नै जोइन गर्नुपर्छ। यसरी यस्तो देख्छ, अर्कोपट्टि यस्तो देख्छ अरे। यसरी हो जोइन गर्ने चाहिँ। अनि एउटै कलरको बनायो भने त अब खासै त्यस्तो केही फरक पर्दैन। अब जोइन गर्दा चाहिँ यहाँनिर एकदम होस गर्नुपर्छ कि, किनभने यो तलमाथि पनि त हुनसक्छ नि यसको लाइनिङ, त्यही भएर अलिकति होस पुऱ्याउनुपर्छ। ठ्याक्कै यहाँनिर पुग्ने बेला चाहिँ ठ्याक्कै यो क्रिम कलरको र यताको क्रिम कलरको चाहिँ एकै नासको एकै ठाउँमा हुनुपर्छ। अब एउटै कलर सिङ्गल कलर बनायो भने त केही फरक पर्दैन, तर डबल कलरको बनायो भने चाहिँ अलिक होस पुऱ्याउनु पर्छ। अरू त त्यही हो, यसरी बनाउनु पर्छ। अब सजिलो तरिकाले सिकाउने कोसिस त गरेको छु, तर अब बुझिदिनुहुन्छ कि बुझिदिनुहुन्न त्यो तपाईँहरूको हातको कुरा हो साथीहरू। गाह्रो छ नि गाह्रो। अब यो त बाबु नजन्मिँदै बनाएको भिडियोहरू पनि छ कि, अब बाबु स्वेटरको भिडियो बनाएर हाल्नु पर्यो भन्ने सोच्दा सोच्दै अब बाबु जन्मिहाल्यो। अहिले 4 महिना पुग्यो मेरो बाबु चाहिँ। 4 महिना पुगिसकेपछि चाहिँ म फेरि यो भिडियोलाई अब जोड्नु पर्यो, स्टार्ट गर्नु पर्यो भनेर हो। अब यसरी नै हो जोइन गर्ने चाहिँ, मेरो तरिकाले जोइन यसरी नै गर्छु। अब हजुरहरूको तरिकाले अब स्वेटर निप्चिसकेपछि बनिसकेपछि कसरी गर्ने हो, हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी पनि बनाउन सक्नुहुनेछ। अब टल्क्यो के, घामले गर्दा पनि होला सायद। हो, यसरी चाहिँ ठ्याक्कै उताको क्रिम कलर र यताको क्रिम कलर चाहिँ ठ्याक्कै नै हुनुपर्छ के, एउटै साइजमा एउटै लेभलमा हुनुपर्छ, त्यो पो राम्रो देख्छ त। अनि ब्लू कलर एउटैमा हुनुपर्छ। अब यो निप्चिसकेपछि चाहिँ स्वेटर जोइन गर्नुपर्छ। झिँगाहरू त यस्तो छ हाम्रोतिर त साथीहरू, झिँगाको त कुरै नगरौँ। त्यही भएर मेरो छोराको लागि त झोल छ। आफू ठुलो मान्छे पनि अब झोलभित्र बसेर दिनभरि बस्नु भएन, के गर्नु अब गर्नुपर्छ अलिअलि भए पनि आफूले सकेको जति त गर्नु पर्यो। अब बच्चासँग पहिलाको जति त गर्न सकिँदैन, तर आफूले सके जति त गर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। यसरी हो जोइन गर्ने। अब यो बाउला पनि अब स्वेटरमा कसरी जोइन गर्नुपर्छ त्यो पनि देखाउँछु मैले स्टेप बाई स्टेप। यसरी नै हो। म भिडियो धेरै लामो हुन्छ होला, त्यही भएर यहाँदेखि यहाँसम्म यो बाउला सबै जोइन गरेर यसरी नै हो, सिधै जोइन गर्नुपर्छ। सबै जोइन गरेर फेरि स्वेटरमा कसरी जोइन गर्नुपर्छ त्यो देखाउने छु। अहिलेलाई चाहिँ भिडियो इन्ड गरेँ। अनि यस्तोलाई चाहिँ गाँठो पार्नुपर्छ, किनभने फुक्यो भने त फर्रै जान्छ क्या सबै। यसरी गाँठो पार्यो भने चाहिँ फुकिँदैन। अनि यसरी पारेर यसरी यो यहाँ सिलाएको ठाउँमा यसरी तानिदिने। तानिसकेपछि चाहिँ 2-3 स्टेपमै तानिदिने, यहाँसम्म पुऱ्याइदिने। किनभने यस्तो बनायो भने चाहिँ अब मेरो बच्चा अलिक नमान्ला जस्तो छ। यस्तो बनायो भने चाहिँ अब फुकेला अनि भत्केला भन्ने डर हुँदैन। अनि मेरो कैँची चाहिँ ए ए गर्दै थियो त अघि त, हराएर यो कैँची लाग्दैन के लरु यो। अब चाहिँ तपाईहरुलाई मैले बाउला जोइन गरेर देखाउन गइरहेको छु। बाउला चाहिँ यसरी जोइन गर्नुपर्छ। सुरुमा चाहिँ यो उल्टो भइहाल्यो। अनि उयो यसको पार्ट र यसको पार्ट चाहिँ यसरी जोड्नुपर्छ। यसलाई यता फर्काएर यसरी जोइन गर्नुपर्छ है त, यसरी अनि यसरी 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 जोइन गर्नुपर्छ। यो अनि यसको यो अनि यसको यो चाहिँ सिउनी चाहिँ ठ्याक्कै एउटै यसमा हुनुपर्छ। अनि यसरी यसरी अनि यसरी जोइन गर्नुपर्छ। अहिले त बाबुको बाजे बोजू पनि आउनुभयो क्या, अनि एकछिन सुतिरहेछ नि त, अनि सुताएर यसरी यसरी तन्काउने अनि यहाँबाट एकचोटि यस्तो लिने। अनि त्यही हो, अरू त यसरी जोइन गर्नुपर्छ चेन चेनमा। आयुरो यसरी जोइन गर्नुपर्छ। अनि सिधै यस्तो देख्छ नि त। अनि ठिक्क यसको लेन्थ चाहिँ बराबर छ। अनि यसरी सजिलो छ बाउला जोइन गर्न पनि।
गरेपछि के पो गाह्रो हुन्छ र, सजिलो नै छ। सनसाइन कताङ अबाउ कि ngabai। यसरी जोइन गर्नुपर्छ। अनि एकदम सजिलो छ यो बाउला जोइन गर्न चाहिँ। बाउला जोइन गर्न, स्वेटर बनाउन सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यो त अस्ति नै बनिसक्ने स्वेटर हो कि मलाई बाबुले केही पनि गर्न दिँदैन भने। अब त्यस्तो रुन्चे त छैन, तर अब खाना पकाउँदा यताउता गर्दा अब कहिलेकाहीँ उसको बाजे बोजू घरमा नहुँदा अब सुँगुरहरूलाई चारोदेखि लिएर कुखुराहरू हेर्नुपर्छ, अनि उसको बाबुको लुगाहरू धोइदिनुपर्छ। अनि त्यहाँ अलिकति उसको बाजे बोजूले बाटोको घर हो नि त, अनि चाउचाउ अनि चुरोटहरू अनि बिस्कुटहरू राख्नुहुन्छ क्या। अनि मान्छेहरू आउँछ, उनीहरूलाई दिनु पर्यो। अनि बाख्राहरू छ, बाख्राहरूलाई पानीहरू दिनुपर्छ। अब आफूले गर्न सके जति त गर्नु पर्यो नि त, होइन? त्यही हो। फेरि मलाई खाली बस्न मनै लाग्दैन के। अब हुन त 4 महिना त भइरहेछ भर्खरै सुत्केरी भएको। मान्छेहरूले भन्छ के, अब अहिलेदेखि नबुन, हात दुख्ला, आँखा कमजोर हुन्छ भनेर। तर त्यत्तिकै बस्नै मन लाग्दैन कि मलाई चाहिँ खाली हुँदा चाहिँ। अब बाबु मान्दा मान्दा चाहिँ बनाउनु पर्ला भन्ने सोच्छु क्या म चाहिँ। अनि धागो अल्झियो। त्यही हो साथीहरू, मलाई चाहिँ त्यत्तिकै बस्न मन लाग्दैन, केही न केही गर्नुपर्छ जस्तो लाग्छ। गर्न त के सकिन्थ्यो होला र, अहिलेसम्म बुढेसकाल लाग्न लागिसक्यो, गर्न केही सकेको छैन। गाह्रो छ नि जिन्दगीमा, गाह्रो छ। यस्तो कुमायो यहाँनिर। यतापट्टि चाहिँ चेन हुन्छ अनि सजिलो हुन्छ क्या यसको बनाउन चाहिँ। यस्तो चेन चेनमा हाल्नुपर्छ नि त, अनि सजिलो हुन्छ बनाउन चाहिँ। त्यही हो साथीहरू, यो भिडियोलाई मन पराइदिनु भयो भने चाहिँ मैले यस्तै यस्तै मैले जानेको कुराहरू हजुरहरूसँग सेयर गर्नेछु। अब यो पछि चाहिँ व्हाइट कलरको कार्डिगन बनाउने छु मैले, त्यो पनि सकेसम्म हजुरहरूसँग सेयर गरेर नै बनाउने छु। टाइम त लाग्छ, तर के गर्नु होइन, बनाउँछु मैले। टाइम त लाग्छ नि, बाबुले गर्न दिँदैन। त्यही बाबुले गर्न दिँदा अनि म फुर्सद हुँदा अब खानासाना पकाउनु पर्छ नि त, अनि फुर्सद हुँदा हजुरहरूलाई बनाएर देखाउने नै छु साथीहरू। जिन्हुके स्वेटर बन्गा चाहिँ जिन्हुके खामा हुलेङ नहङ्गा बुद्धिजी नाम हाइरो। यसरी जोइन गर्नुपर्छ। अब बाउला जोइन गर्न पनि सायद थाहा भइसक्यो होला हजुरहरूलाई। त्यही हो। अब भिडियो बनाउने मसँग स्ट्यान्ड यताउति केही पनि छैन र मलाई भिडियो बनाउन पनि आउँदैन क्या। अब जे छ त्यही अब अलिकति क्यापकटमा अलिकति मिलाएर स्टेप बाई स्टेप हाल्ने मात्रै हो, त्यो यताउति बनाउन मलाई आउँदैन। हेर्ने जतिले हेरिदिनु होला, मन पराइदिनु होला, इन्ट्रेस्ट हुने मान्छेहरूले अब मन पराइदिनु होला। अब यस्तो बनाउन पनि अब कसैलाई मन लाग्छ, कसैलाई मन लाग्दैन। अब मन नलाग्नेहरूलाई त के भन्नु होइन, अब मन लाग्नेहरूले चाहिँ हेरेर सिकिदिनु होला र केही नजानेको कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले अब हजुरहरूको कमेन्टलाई लिएर फेरि अब मेरो बनाउने तरिकाहरू फेर्न पनि सक्छु। अब प्रयास गर्नेछु। अर्को बाहुला पनि सेम यही तरिकाले जोड्ने हो। अब त बनिसक्यो, सबै बनिसक्यो। सबै बनिसकाएर मैले देखाउने छु। अब यो कस्तो देखियो म हजुरहरूलाई एकछिन देखाउँछु। अनि अर्को बाहुलातर्फ लाग्नेछु। अघिकै ठाउँमा आयो नि, यो ठ्याक्कै मिल्यो नि। अब यसरी यहाँनिर चाहिँ यस्तो गर्नुपर्छ। अनि एउटा चेन लिएर फेरि अर्को चेन पनि लिएर यसलाई काट्नुपर्छ। मेरो कैँचीहरू कति धेरै थियो कि, कैँची पनि कहाँ गयो गयो। अब बिचमा 4 महिना ग्याप भयो नि त, अब बाबु भयो, अनि त्यसपछि म बिरामी पनि भएँ के। बाबु नर्मल भए पनि मलाई ब्रेस्ट पेनले साह्रै सतायो कि। 4 महिना, लगभग 4 महिना नै लाग्यो। 4 महिनापछि बल्ल सन्चो भयो कि मेरो ब्रेस्ट। अनि अहिले बाबुले बल्ल 1 महिना जति भयो राम्रोसँग दुध खाएको। अनि नङ्करले नै हो काम चलाऊ, जेले भए पनि त्यो काट्ने त हो होइन। यस्तो देखिन्छ बाहुला चाहिँ जोइन गरिसकेपछि। यस्तो भयो भने ठिक्क साइज यसको सबै मिल्यो भने चाहिँ खुम्चिएको यताउति भएको फिनिसिङ नराम्रो देखिँदैन क्या, राम्रो देख्छ। सुल्टोबाट पनि मैले अहिले सुल्टो बनाएर पनि देखाउने छु। अहिले चाहिँ यताको बाहुला जोड्छु मैले। सायद आइसक्यो होला तपाईँहरूलाई बाहुला कसरी जोइन गर्नुपर्छ भनेर। अब अर्को बाहुलातिर म लाग्छु। अहिले चाहिँ बाई।